Ini dalam ada dog house, snake place.
Guys, म चाहिँ यतिखेर चाहिँ यो मलेसियाको पेनाङ भन्ने ठाउँमा आएर चाहिँ भिडियो बनाउँदैछु। यहाँ चाहिँ हल्का पानी परेको अवस्था छ। योभन्दा अगाडि क्यामेराले यो ठाउँलाई चाहिँ देखाइसकेको छु। मेरो साथीहरू चाहिँ हराइसक्नु भएको छ, कता कता जानुभएको छ। मेरो चाहिँ भिडियो बनाउने कामले गर्दाखेरि चाहिँ अलिक ढिलो भएर चाहिँ म हराएको छु। यो पेनाङ भन्ने ठाउँ चाहिँ यो एकदमै सुन्दर ठाउँ छ। ल हेर्नुहोस्, यो पेनाङ। हामी चाहिँ जानुपर्ने यो पुलमा हो। पहिले यो पुलमा जान्छौँ, अनि त्यस पछाडि अर्को नयाँ पुल बनाएर रहेछ यो देखिँदैछ नि, यो चाहिँ एकदमै लामो रहेछ। त्यो पुलमा पनि गएर चाहिँ घुमेर म भिडियो बनाउनेछु। यो हो मलेसियाको पेनाङ भन्ने एकदमै सुन्दर ठाउँ। यो ठाउँमा म आउने थिइनँ। अस्ति नेपालबाट चाहिँ मलेसिया आउँदाखेरि जब प्लेनमा एलाउन्स गऱ्यो नि, अब हामी केही बेरमा चाहिँ क्वालालम्पुर अवतरण गर्दैछौँ भनेर चाहिँ भनेपछि मैले बाहिर यसो सिसाबाट हेर्दाखेरि त यति राम्रो ठाउँ देखेँ नि, कुन ठाउँ रहेछ भनेर हेरेको यो पेनाङ भन्ने ठाउँ रहेछ। अनि यो पेनाङमा चाहिँ आएर चाहिँ मैले यो एउटा भिडियो बनाइराखेको छु। एकदमै सुन्दर ठाउँ हो। ल हेर्नुहोस् त, म चाहिँ साथीहरू कता हुनुहुन्छ साथीहरूलाई खोज्दै जान्छु, भिडियोहरू पनि बनाइराख्छु। यहाँ चाहिँ एउटा क्यामेरा पनि रहेछ, यहाँ पनि फोटो खिच्न सकिने व्यवस्था रहेछ। यो कुन ठाउँ हो, यहाँ त्यहाँ जाने ठाउँ रहेछ भने अब सरर यहाँबाट पनि जान्छु। साथीहरू कता गए हेर्न पर्यो। लिफ्ट सिस्टम रहेछ। यो पेनाङलाई देखाउँदै खतरा ठाउँ रहेछ नि त। यहाँ तल पनि जान सकिने ठाउँ रहेछ। कति राम्रो ठाउँ छ। अब साथीहरू कहाँ हुनुहुन्छ म हेर्छु है त। मान्छेहरू टन्नै हुनुहुन्छ। तिवारी भीम कहाँ गयो? मेरो चाहिँ साथीहरू माथि हुनुहुन्छ कि माथि जान पर्यो। वेटिङ गर्ने ठाउँ रहेछ यहाँ चाहिँ।
एकदम सुन्दर ठाउँ छ। पुल चाहिँ उहाँ छ है। यो नयाँ बनेको पुल अरे, एकदम लामो छ। त्यहाँ जानुपर्ने कतिखेर हो। यो चाहिँ पुरानो पुल अरे। एकछिन आराम गर्न पर्छ कि क्या म चाहिँ। एकछिन आराम गर्न पर्यो, धेरै हिँडियो, धेरै बस्यो। यो पेनाङ भन्ने ठाउँमा आएको हामी चाहिँ पेनाङमा चाहिँ
Go down.
Okay.
Return.
Return, return. यो मेरो पछाडि देख्न सक्नुहुनेछ नि, उता समुद्र छ कि। यो के भयो भन्दाखेरि चाहिँ हिजो छुट्टीले गर्दाखेरि सुतिएन, अनुहार एकदम ड्यामेज भयो। निन्द्रा नपुगेपछि यस्तो हुँदो रहेछ है। अब चाहिँ हामी यो ठाउँबाट चाहिँ फर्किन आँटिसकेको। यो तल जान पनि रहेछ ठाउँ, तर म चाहिँ तल चाहिँ पुगिनँ। किन भन्दाखेरि मलाई एकदम कस्तो कस्तो लाग्यो यो ठाउँमा घुम्दाखेरि। अनि भोक लागे जस्तो पनि भयो होइन। अनि उहाँ तपाईँहरूले देख्नुहुन्छ पेनाङ भनेको चाहिँ यस्तो छ है। यो पेनाङ। यहाँ चाहिँ यति भिड हुने, यति भिड हुने के भन्नु। धेरै भिड भयो। अब फेरि साथीहरूको आएको। Okay. Need to go there? U6. Now?
U3.
U3 अनि। यतिखेर पनि हामी लाइनमै छौँ, बस्नुपर्ने रहेछ। भर्खर U3 हुँदै रहेछ। ओके, के भयो? के भयो? हाम्रो कति अरे?
6 नम्बर हो, अहिले 3 मात्रै छ।
3 मात्रै रहेछ, अहिले 6 नम्बरमा आएछ। हजुर, ओके। पालो पर्खिँदैछौँ हामी चाहिँ। यहाँबाट पनि खतरा भेज आउँछ नि। टोइलेट जानुहुन्छ भने उहाँ जानु चाहिँ टोइलेट।
यो लिनु त एकैछिन।
ए हुन्छ।